पहिलो पटक यस क्षेत्रमा सडकको समुद्घाटन सम्पन्न भइरहेको छ। यो मानेमा म तपाईहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र यसको दिगो व्यवस्थापनको निमित्त र दिगो प्रयोग सदुपयोगको लागि म तपाईहरूलाई शुभेच्छा व्यक्त गर्दै शुभकामना दिन चाहन्छु। यहाँहरूको भनाइ लामो समयदेखि सुनिरहेका छौँ, हामीले सुन्न आतुर पनि थियौँ। धेरै कुराहरू यहाँहरूको हामीले सुन्यौँ। धेरै कुरा हुँदाहुँदै पनि हामीलाई केही प्राप्त भएको छैन, केही पनि पाइरहेका छैनौँ भन्ने खालको यहाँहरूको आवाज हामीले सुनिरहेका छौँ। हामीले यो वास्तवमा सुन्न चाहन्थ्यौँ। विकास निर्माणमा सबैको चासो हुनुपर्छ, सबैको सहभागिता हुनुपर्छ। नगरपालिकाको जनप्रतिनिधिले मात्रै चाहेर, सङ्घीय सरकार र प्रदेश सरकारले मात्रै चाहेर विकास र समृद्धि सम्भव छैन। तपाईँ हामी सबैको साझेदारीमा, तपाईँ हामी सबैको सहकार्यमा, सबैको समन्वयमा आज यो विकास निर्माण सम्भव भएको छ, समृद्धि सम्भव भएको छ। यसमा हाम्रो मात्र होइन, तपाईँहरूको पनि उपस्थिति रहेको छ। तपाईँहरू सजगताका साथ लाग्नुभयो, सचेत नागरिक सबैजना हुनुहुन्छ, तपाईँहरूले साथ दिनुभयो। त्यसैले आज ऐतिहासिक रूपमा दुईटा कार्यक्रम समुद्घाटन सँगसँगै भइरहेको छ। यस मानेमा तपाईँ सबैजनालाई म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र आगामी यस क्षेत्रको समृद्धि र विकासको निमित्त आगामी यात्रामा यहाँले सदा सर्वदा साथ दिनुहुन्छ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। विकास निर्माण गर्दै गर्दाखेरि बास्केट फन्ड ठुलो रूपमा बजेट आए पनि कहिलेकाहीँ हामीले देखिरहेका हुँदैनौँ। हामीले गरिरहेका छौँ तर तपाईँहरूले देखिराख्नु भएको छैन, देखे पनि नदेखे जस्तो गरिराख्नु भएको छ भन्ने जस्तो मलाई फिल भएको छ। आज यहाँ आफ्नो कुरा राख्दै गर्दाखेरि संस्थाका प्रतिनिधिहरूले भन्नुभयो ठुलो बजेट नगरपालिकामा भए पनि हामीले पाइरहेका छैनौँ। तपाईँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सकारात्मक रूपले सोचौँ। सबैजना हामी सकारात्मक रूपमा सोचेर विकास निर्माणमा सहभागी भयो भने वास्तवमा हामीले चाहेको जस्तो विकास, हामीले चाहेको जस्तो समृद्धि सम्भव छ। यदि होइन भने त्यो कुरा अघि पनि मैले भने, हामीले मात्रै चाहेर सम्भव छैन। यही कुरा पुनः म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। नगरपालिकाको यो क्षेत्रमा हिजो हामी निर्वाचित हुँदै गर्दाखेरि नगरपालिकाको कुनै कुनै वडामा सडकले छोइरहेको थिएन, कुनै पनि गाउँमा सडकले छोइरहेको थिएन। आज नगरपालिकाको सबै वडामा सडकले छोएको छ, सबै टोल बस्तीहरूमा सडकले छोएको छ। टप्पुटार बाँकी छ। यो टप्पुटार बाँकी हुँदैमा सबै ठाउँमा सडकले छोएको छैन भन्ने हामीले मान्नु हुँदैन। पारीपट्टि सडक छ, पारीबाट हामी हिँडेर यहाँसम्म आयौँ। यहाँ सडक जोड्नलाई गाह्रो छैन, खोडियाबाट नजिक पर्छ यो सडक जोड्नलाई। त्यहीँ पारीबाट यहाँ जोड्यो भने पनि गाह्रो छैन। हामीले चाहनु पर्यो त्यो दिशातिर यहाँले पहल कदमी लिनुहुन्छ भन्ने मैले आशा लिएको छु। नगरपालिकाको जनप्रतिनिधिको हिसाबले त्योतिर हाम्रो सकारात्मक सोच रहनेछ र हामी पहल गर्ने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ सडक आइरहँदाखेरि सडकको स्तर उन्नतिको कुरा उठेका छन्। यो बाटो एकपटक बनाएपछि सधैँभरिलाई हुन्न। तपाईँलाई राम्रोसँग थाहा छ, सडकमा ब्ल्याक टप भए पनि, पिच भए पनि त्यो पिच भत्किँदै जान्छ, फेरि त्यसमा हामीले दोहोऱ्याएर तेह्राएर काम गर्नुपर्ने जरुरी देखिन्छ। त्यसले गर्दा यहाँ सडक त ट्र्याक ओपन भएको छ, यसलाई स्तर उन्नति गर्ने कुरा सधैँभरि नगरपालिकाले सकारात्मक रूपले सोचेको छ। भर्खर ट्र्याक ओपन भयो, यसलाई स्तर उन्नति गर्ने कुरामा हामी लाग्नेछौँ। त्यो कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पुल बनिरहेको छ, हामी सडक भए पनि बर्खा मासमा खुट्टाले हिँडेर अझै पनि आउनुपर्ने परिस्थिति छ। हिजो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, यो गाउँ कर्णाली सोलुखुम्बु नगरपालिकाको सदरमुकाम सल्लेरीदेखि यहाँ आउनको निमित्त यो पारी कोशी पारीको यो चाहिँ सोलु खोला पारीको कर्णाली हो भनेर हामी भन्थ्यौँ। यो गाउँ बत्ती मुनिको अँध्यारो हामीले भन्थ्यौँ, आज बत्ती सहितको उज्यालो भएको छ। हामीले शुभेच्छा राख्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ र मात्रै सबै कुरा सम्भव हुन्छ भन्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। यहाँ जोड्नको निमित्त मोटरवेल पुल बन्दैछ। अघि हाम्रो वडा सचिवले भन्दै हुनुहुन्थ्यो, तपाईँले राम्रोसँग सुनिराख्नु भएको थियो। मैले सबैको मुहारमा निहालिरहेको थिएँ। तपाईँहरूको मनमा खुसी छ, तर तपाईँले आज व्यक्त गर्न सकिराख्नु भएको छैन। केही कुराहरू अभाव छन्, सबै कुरा अभावको पूर्ति भएको छैन। त्यसले हाम्रो बिचमा अझै पनि निराशा छाएको छ। तपाईँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, निराशावादी नहुनुहोला, आशावादी हुनुपर्छ। आशा रह्यो भने सधैँभरि हामीले चाहेको कुरा पुरा हुन्छ अवश्य। त्यही कुरा तपाईँलाई म जोड्न चाहन्छु। सडक सञ्जालले जोडिएको छ, पुल निकट भएको विषयमा छिट्टै कामको अन्तिम चरणमा पुगेको छ। हामी मोटरवे पुल बनाएर तपाईँहरूलाई सरर हिउँदो बर्खा हिँड्नको निमित्त तयारी गर्दैछौँ। तपाईँले त्यो कुरामा हामीलाई साथ दिनुपर्छ, साथ पनि दिइराख्नु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। यहाँको विद्युतीकरणको लागि आज विद्युत यति चाँडै यहाँ बल्दैन थियो होला। हिजो कुनीखोप आउनलाई हामी 3 घन्टा 4 घन्टा पटक पटक हामी हिँडेर यो ठाउँमा आएका छौँ।
आएका थियौँ, तर आज हामी 1 घन्टामा यहाँ आउने, 1 घन्टामा पारी पुग्ने, अझै 45 मिनटमा यहाँ आइपुग्ने परिस्थिति बनेको छ। विद्युत पनि सँगसँगै यहाँ बलेको छ। विद्युत बल्यो, अघि हाम्रो कुलनारायण दाइले भन्दै हुनुहुन्थ्यो, तपाईँले राम्रोसँग सुन्नुभयो कि भएन, सुन्दै हुनुहुन्थ्यो जस्तो मलाई लाग्यो। विद्युत बनेको छ, भर्खर पहिलोपटक यहाँ बिजुली बनेको छ। युवा साथीहरूलाई थाहा छ, तर यहाँको महिला ज्येष्ठ नागरिकहरूलाई सबै कुरा थाहा नहुन सक्छ। यो हामीले देखिरहेको माथिको हाई टेन्सन, हामीले काँचो काठले छुयो भने, चिसो हातले छुयो भने करेन्ट आउँछ, ज्यान जान सक्ने खतरा हुन्छ। हाम्रो घरमा जोडिँदै गरेको बत्तीमा अहिले भर्खरै बत्ती पावर जोडिएको हुनाले कहिलेकाहीँ करेन्ट आउन सक्ने सम्भावना हुन्छ। खाली हातले तार छुनु हुँदैन हामीले। यो कुरा युवा साथीले ज्येष्ठ नागरिक तथा महिलाहरूलाई तपाईँले सबैलाई आफ्नो आफ्नो घरमा सिकाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ, विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले आफ्नो ज्यानको जोखिम डालेर यो कार्यक्रम, यो विद्युत यहाँसम्म ल्याउनु भयो, विद्युतीकरण गर्नुभयो, तर यसलाई सधैँभरि अब दिगो रूपमा व्यवस्थापन गर्नको निमित्त र यसको सदुपयोग गर्नको निमित्त अझै धेरै काम गर्नु बाँकी छ। अर्थिङ गर्नुपर्छ। अघि हाम्रो कुर्नान दाइले भन्दै हुनुहुन्थ्यो, अर्थिङ नगऱ्यो भने बर्खा मासमा गराङ लाग्छ, करेन्ट लाग्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले आफ्नो आफ्नो घरमा करेन्ट गर्नु, आफ्नो आफ्नो घरमा अर्थिङ गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। धेरै पैसा पनि खर्च हुँदैन त्यसको लागि, आफ्नो सुरक्षाको लागि तपाईँले गर्नु पनि जरुरी छ। त्यो गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। विद्युत आएपछि अब हामी अँध्यारोमा बस्नु परेन, उज्यालो भएको छ। छोराछोरी विद्यालय जानको निमित्त पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई दिनभरि स्कुल जानुहुन्छ, बिहान बेलुका घरको काम गर्नुहुन्छ, रातिभरि होमवर्क गर्नलाई पढ्नलाई सजिलो हुन्छ। तपाईँसँग टेलिभिजन होला, अब हामीले त सधैँ रेडियोमा हामीले समाचार सुन्थ्यौँ, तर आज हामीले टेलिभिजन प्रयोग गर्न सक्ने, टिभी हेर्न सक्ने गरेको विद्युत विस्तार भएको छ। घरमा हामीले खाना पकाउनको लागि जङ्गल गएर काठ दाउरा ल्याउनु पर्थ्यो होला, आज हिटर बल्न सक्ने अवस्था भएको छ। चिसो ठाउँ छ, त्यसैले तपाईँहरूले तातो बनाउनको लागि हिटरहरू प्रयोग गर्न सक्नुहुन्छ। थुप्रै कुराको सदुपयोग गर्न सक्ने गरी विद्युत यहाँ उत्पादन भएको छ, विद्युतीकरण भएको छ, यो विद्युतको समुद्घाटन भइरहेको छ। त्यसैले पनि हामीले सानो कुरा होइन, ठुलो कुराको विकास हामीले सम्पन्न गरेका छौँ, ठुलो काम हामीले गरेका छौँ। केही पनि पाएन भन्ने हिसाबले यहाँ नसोच्नु होला। टप्पुटारमा केही योजनाहरू कम आयो होला, टप्पुटारमा केही हिसाबले हाम्रो नजर कम पुग्यो होला, तर सोलुखुम्बु नगरपालिकाको यो टप्पुटार मात्रै होइन, वडा नम्बर 5 र 6 मात्रै होइन, सिँगै 11वटा वडाहरू सोलुखुम्बु नगरपालिकामा छन्। यस्तो खालको विकट ठाउँहरू धेरै ठाउँहरू छ। नगरपालिका भए पनि मैले अघि पनि भने सडकले नछोएको ठाउँहरू धेरै ठाउँहरू छन्। त्यसले गर्दा हामीसँग स्रोत साधन, सीमित स्रोत साधनहरू छन्, बजेट थोरै छ। तपाईँले भनेको जस्तो नगरपालिकामा सबैले चाहेको जस्तो तपाईँले मागेको योजना हामीलाई पनि दिन मन छ, सबैको घर घरमा सबै कुरा पुर्याउन हामीलाई पनि मन छ, तर सीमित स्रोत साधन कारणले तपाईँहरूको घर दैलोमा केही कम बजेटहरू आयो होला, तर यो ठाउँलाई कम दिने अर्को ठाउँलाई बढी दिने गरेको, कसैलाई काखा कसैलाई पाखा गर्ने गरेको व्यवहार हामीले गरेको छैन। यो कुरा तपाईँहरू सबैजनाले बुझ्नु जरुरी छ। हामी सार्वजनिक सुनाइ गर्छौँ, हामीसँग रेड बुक छ, हामी विभिन्न कार्यक्रमको अनुगमन गर्छौँ, योजनाको अनुगमन गर्ने क्रममा सार्वजनिक सुनाइ गरिरहेका छौँ। त्यसैले त्यो कार्यक्रममा यहाँहरू सहभागी हुनुहोला। नगरपालिका अहिलेसम्म कुन कुन ठाउँमा कति कति बजेट वितरण गर्यो, कहाँ कहाँ के हिसाबले काम गरिरहेको छ भन्ने कुरा तपाईँ सचेत, सबै सचेत नागरिकले आज बुझ्नु जरुरी छ र त्यो बुझ्ने दिशातिर यहाँहरू लाग्नुहुन्छ भन्ने मैले आशा गरेको छु, विश्वास लिएको छु। त्यो दिशातिर यहाँहरू जानको निमित्त म अनुरोध पनि गर्न चाहन्छु। स्वास्थ्यको हिसाबले घर घरमा स्वास्थ्य उपचार गर्ने गरेको बाजे बजेको कार्यक्रम आएको छ। अहिलेसम्म कुन सरकारले तपाईँको घरमा स्वास्थ्य उपचार गर्न आयो? नगरपालिकाले स्वास्थ्यकर्मी पठाएको छ, सुत्केरी भेटघाटको कार्यक्रम छ। तपाईँलाई अघि हाम्रो लाक्पा दाइले भन्दै हुनुहुन्थ्यो, गाउँ गाउँमा सिंहदरबार आउँछ भन्ने सुनेको थिएँ, तर होइन छ भन्दै हुनुहुन्थ्यो। वास्तवमा गाउँ गाउँमा सिंहदरबार आएको छ। आज तपाईँले बोलाउँदाखेरि सुन्ने सरकार छ, स्थानीय सरकार। तपाईँले छुँदा छुन सक्ने सरकार छ। तपाईँ रुँदाखेरि देख्ने, तपाईँ हाँस्दाखेरि सँगै हाँस्ने खालको सरकार तपाईँहरूको बिचमा हामी छौँ। तपाईँहरूले निर्वाचित गर्नुभएको, तपाईँहरूले भोट हालेर हामीलाई निर्वाचित गर्नुभएको तपाईँहरूको सरकार हामी छौँ। सुख दुःखमा साथ दिने हामी कोसिस गरिरहेका छौँ। सबै कुरा मैले अघि पनि भने, सबै कुरा सम्भव हुँदैन, सबै कुरा प्राप्त नभएको होला, तर हामी अहोरात्र तपाईँहरूको लागि काम गरेका छौँ। यो राज्यको लगानी, राज्यको बजेट कुनै कुनै क्षेत्रमा नगर प्रमुखको, नगर उपप्रमुखको, अन्य वडाका जनप्रतिनिधिहरूको घर दैलोमा गइरहेको छैन। हाम्रो व्यक्तिगत प्रयोजनको लागि हामीले प्रयोग गरिरहेका छैनौँ। यही नगरवासीको सुख र समृद्धिको लागि हामी खर्च गरिरहेका छौँ। यही नगरवासीको सुख र समृद्धिको लागि हामी रात दिन नभनिकन काम गरिरहेका छौँ। तर केही हिसाबले तपाईँहरूको बिचमा कमी कमजोरी भयो होला, केही हिसाबले तपाईँहरूको बिचमा योजना बजेटहरू कम आयो होला। त्यो योजना बजेटहरू यहाँले आगामी दिनमा हामीलाई टिपाउनु हुनेछ। यहाँ नपुगेका योजनाहरू तपाईँले यो मञ्चमा आएर भनेको कुरा हामी कति कुरा बिर्सन सक्छौँ।
वडामा नगरपालिकामा बजेट माग्नको लागि प्रक्रिया छ एउटा। टोल भेलाहरू गर्नुहोस्, वडाको जनप्रतिनिधि मार्फत तपाईँले सिफारिस गरेर पठाउनुहोस्। नगरपालिकाको योजना तर्जुमा समितिको संयोजक समेत म रहेको हुनाले म यो ठाउँको विकास र समृद्धिका खाकाहरू कोर्ने गरेको तपाईँले बनाएको योजनाहरूलाई मेरो समितिबाट समेटेर सबैलाई समष्टिगत बनाएर नगरपालिकाको कार्यपालिका बैठकमा लाने, नगरसभामा लाने प्रयत्न गर्नेछु। त्यो दिशातिर आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शिक्षामा धेरै कुराको परिवर्तन आएको छ। हिजो तपाईँहरू यो ठाउँबाट विद्यालय अध्ययन गर्नको निमित्त सदरमुकाम सल्लेरी जानुहुन्थ्यो। धेरै साथीहरू हामीसँगै पढ्नुभएको साथीहरू सदरमुकाम सल्लेरीमा पढ्न जानुपर्ने बाध्यता कारण स्कुल छोड्नु भएको साथीहरू पनि हुनुहुन्छ। तर आज त्यो खाले बाध्यता छैन। यहीँ राम्रो राम्रो विद्यालय छन्। धेरैजना शिक्षक शिक्षिकाले अघि यहाँ मञ्चमा आएर भाषण पनि गर्नुभयो, हामीले सुन्यौँ पनि। उहाँहरू जस्तो दक्ष नागरिकहरू, दक्ष शिक्षकहरू हुनुहुन्छ। तपाईँ हाम्रो बच्चाहरूले आज घरमा बसेर विद्यालय जान नपाउने खालको अवस्था पनि छैन। सबै बच्चाहरूलाई स्कुल पठाउनुहोस्, सबैलाई शिक्षित बनाउनुहोस्। यो ठाउँ भलै विकट थियो होला, दुर्गम थियो होला, तर आज दुर्गम छैन। तपाईँहरू सचेत युवाहरू यहाँ जन्मिसक्नु भएको छ। तपाईँहरू सचेत आमा बुवाहरू यो ठाउँमा हुनुहुन्छ। त्यसैले यो ठाउँको विकास र समृद्धिको निमित्त सबैले शिक्षा पाउनु जरुरी छ। काहीँ कतै पुगेको छैन भने स्थानीय सरकार तपाईँहरूसँग छ। तपाईँले स्थानीय सरकारसँग यो कुरा पुगिरहेको छैन भन्ने कुरा भन्नु पर्यो। यो ठाउँमा हामी आएर सबैभरि तपाईँहरूसँग यसरी भेट्ने, यसरी भलाकुसारी गर्ने अवसर हामीले पाउँदैनौँ। त्यो कुरा तपाईँ सबैसँग भेट पनि नहुन सक्छ। त्यसले गर्दा तपाईँले परेको समस्याको विषयमा, तपाईँलाई चाहिएका योजनाहरूको विषयमा, तपाईँले बनाएको योजनालाई सफल पार्नको निमित्त र यो वडालाई, यो ठाउँलाई समृद्धिको दिशातिर अगाडि बढाउने कुरामा नगरपालिकालाई भन्नको निमित्त, समन्वय गर्नको निमित्त, माग राख्नको निमित्त म फेरि पनि अनुरोध गर्न चाहन्छु। त्यसपछि तपाईँले राखेका मागहरू, तपाईँले व्यक्त गर्नुभएका समस्याहरूको समाधान भएन भने त्यसपछि तपाईँले औँला उठाएर हामीले यो मागेको थियौँ, यो पाएन, यो पाएन भन्ने कुरा तपाईँले राख्न सक्नुहुन्छ। फेरि पनि सबैको, प्रत्येक नागरिकको, तपाईँ सबैको व्यक्तिगत चाहना इच्छाहरू फरक फरक हुन सक्छन्। ती व्यक्तिगत इच्छाहरू, व्यक्तिगत चाहनाहरू नगरपालिकाले पुरा गर्न सक्दैन। सामूहिक रूपमा टोलबाट, समुदायबाट तपाईँले उठाएर समस्याहरू ल्याउनुहोस्, इस्युहरू ल्याउनुहोस्, त्यसको समाधान गर्नको निमित्त हामी सदा तयार छौँ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूको उपस्थिति रह्यो। चिसो छिप्पिँदै आएको छ, जाडो बढ्दैछ, बुवा आमाहरू हुनुहुन्छ, बाजे बजैहरू हुनुहुन्छ, तपाईँलाई चिसो भइरहेको छ। त्यसैले धेरै लामो समय म तपाईँहरूको लिन चाहन्न। फेरि एकपटक बधाई व्यक्त गर्दै आगामी दिनमा यो वडाको, यो ठाउँको विकास समृद्धिको निमित्त नगरपालिकासँग हातेमालो गर्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।